Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता हरेक एपिसोडमा हामीले नयाँ नयाँ अतिथिज्यूहरूलाई निम्त्याएर लायनिजमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसमा विशेष गरी नेपालमा भइरहेका विभिन्न गतिविधिहरू र इन्टरनेसनल्ली भइरहेका गतिविधिहरूको बारेमा हामी चर्चा परिचर्चा गर्ने गरेका छौँ। र आज हामीसँग यस्तै कुराकानी गर्नको लागि लायन भीष्म रायमाझी PMJF, जो डिस्ट्रिक्ट 325D का डिजास्टर रिलिफ कोअर्डिनेटर हुनुहुन्छ, सरलाई हामी स्वागत गर्छौँ। सर।
Thank you sir.
आराम हुनुहुन्छ सर?
हजुर, एकदम।
सरको दिनचर्या कसरी बितिरहेछ?
As a by profession education consultant भएको नाताले यता आफ्नो पेसा र लाइनिजमको यो कम्युनिटी सर्भिसमा
हजुर। हजुर। हजुर।
म्याक्सिमम् आफ्नो समयहरू चाहिँ नि बिताइरहेको छु सर।
हजुर। सरको विशेष गरी डिजास्टर रिलिफ कोअर्डिनेटरको जिम्मेवारी डिस्ट्रिक्ट 325D मा यहाँलाई दिएको छ योपालि, होइन?
हजुर हजुर।
त्यसको के छ सर, केही भूमिका अथवा तपाईँको केही योजनाहरू सेयर गरिदिनुहोस् न।
Thank you for क्वेसन्सको लागि।
हजुर।
डेफिनेटली डिस्ट्रिक्ट तपाईँको 325D मा एज अ डिस्ट्रिक्टको डिजास्टर रिलिफ कोअर्डिनेटरको हिसाबले प्राकृतिक प्रकोप भएको अवस्थामा डिस्ट्रिक्टबाट गरिने योजनाहरू र कम्युनिटीमा परेको इम्प्याक्टलाई न्यूनीकरण गर्नको लागि रिसोर्स जुटाउने जिम्मेवारी, त्यो फन्डिङको कुरा होस् या म्यान पावरको कुराहरू होस्, त्यहाँ चाहिँ एज अ लायन्स हाम्रो रेस्पोन्सिबिलिटी कम्युनिटीप्रतिको कस्तो हुन्छ, त्यसको लागि चाहिँ नि एउटा कार्ययोजना तय गरेर तयारी अवस्थामा रहने हो।
हजुर। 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 ओके। हजुर। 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 ओके। त्यो अब हामीले आशा गरौँ, प्रे गरौँ त्यस्तो डिजास्टर क्यालामिटिजहरू केही नआओस् नेपालमा, होइन? तर पनि सरको जिम्मेवारी एउटा पाउनु भएको हिसाबले त्यो कुनै पनि खालको त्यस्तो डिजास्टर आउँदाखेरि चाहिँ हामी त्यसलाई एकदमै जहाँ चाहिँ आवश्यकता छ त्यहाँनिर हामी सपोर्ट गर्नको लागि रेडी छौँ, होइन सर? र यो अब लायनिजमको ठिक छ, त्यसमा हामीले मैले अघि पनि भनिसकेको छु, विपद व्यवस्थापनको लागि हामी हरेक हिसाबले तयारी छौँ भन्ने कुरा सरले भनिसक्नु भएको छ।
हजुर, अभियस। हजुर हजुर।
जस्तै लायन्समा सरको यात्रा चाहिँ कहाँबाट सुरु भयो, कसरी मोटिभेसन पाउनुभयो, होइन? र आजको दिनसम्म कुन कुन तह र तब्कामा बसेर यहाँले सेवा गर्नुभएको छ, त्यो केही कुराहरू सेयर गरिदिनुहुन्छ?
Sure sure, thank you sir, thank you for questions.
हजुर sir.
लायनिजमको कुरा गर्नुपर्दाखेरि लायन्स आफैमा एउटा राम्रो आइडेन्टिटी बोकेको, एउटा ब्रान्ड बोकेको चाहिँ नि तपाईँको चाहिँ सोसल अर्गनाइजेसन हो, इन्टरनेसनल अर्गनाइजेसन हो।
हजुर। हजुर।
यो यति ह्युज ठुलो छ, यति ह्युज छ, जहाँ चाहिँ मैले देखेको कुराहरू आफूले प्रोग्रेस गरेका कुराहरू जो समय र भाग्यले कम साथ दिएका त्यस्ता व्यक्तिहरूलाई त्यस्तो कम्युनिटीमा हामीहरूले सेवा चाहिँ प्रदान गर्ने भएको हुँदा यो कुरा एकदमै इम्प्रेसिभ छ।
हजुर। हजुर। हजुर।
हरेक मान्छेले आफ्नो प्रगतिको लागि डेफिनेटली हार्डवर्क त गरेकै हुन्छ, त्यो सँगसँगै गएर सफलता पाउने नपाउने त्यो समय र भाग्यमा पनि निर्भर रहन्छ।
यस। हजुर। हजुर।
सो सफल व्यक्तिहरूले आफ्नो कम्युनिटीलाई आफूले अर्न गरेका कुराहरू, चाहे त्यो नलेजको कुरा होस्, चाहे फिनान्सियल कुराहरू होस्, चाहे अवेरनेसका कुराहरू होस्, त्यो चाहिँ सेयर गर्नुपर्छ एज अ एउटा जिम्मेवार नागरिक।
हजुर। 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 हजुर।
यति राम्रो यो मोटो बोकेको संस्थामा एज अ लायन्सको मेम्बर भएर मैले सेवा गर्न पाउनु सौभाग्य सम्झन्छु।
हजुर।
लायनिजमको बारेमा 2013-14तिर नै मैले चाहिँ नि सुनेको हो र आएर 2017मा आएर म लायन्सको मेम्बर भएँ।
हजुर। ओके। हजुर।
मेरो होम क्लब चाहिँ लायन्स क्लब अफ काठमाडौँ माकलबारी।
हजुर।
त्यसमा मैले एक वर्ष एज अ ट्रेजररको काम गरेँ।
हजुर। हजुर।
त्योभन्दा पछाडि गएर प्रेसिडेन्ट एक वर्ष मैले त्यहाँ गरेँ र त्यस पछाडि गएर मैले चाहिँ नि अर्को क्लब चार्टर गरेँ,
हजुर। हजुर।
Lions Club of Kathmandu Royal Himalayan भनेर चार्टर गरेँ र 2021मा चार्टर प्रेसिडेन्ट पनि हो म।
ओके। हजुर। हजुर।
त्यस पछाडि गएर डिस्ट्रिक्टका विभिन्न तह र तब्काहरूमा रहेर सेवा गर्ने, लिडरसिप गर्ने, कम्युनिटीमा सर्भिस गर्ने अनि एउटा राम्रो नेटवर्कको चाहिँ नि ग्रोथ गर्ने अवसरहरू पाएको छु।
हजुर। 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 हजुर।
खुसी छु र अरूलाई पनि लायन्सको नर्म्सलाई बुझेर सोसलाइज हुनको लागि रिक्वेस्ट गर्न चाहन्छु।
हजुर। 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 सरको पक्कै पनि लायनिजमको यात्रा विभिन्न तह र तबकामा बसेर आज डिजास्टर रिलिफ कोअर्डिनेटरसम्म इमर्जिङ लिडरको रूपमा डिस्ट्रिक्ट 325D मा यहाँ देखा परिसक्नु भएको छ।
हजुर
यहाँको सर्भिस, कन्ट्रिब्युसन, लिडरसिपले पक्कै पनि डिस्ट्रिक्ट 325D लाई अझै अबल बनाउनलाई सहयोग गरिरहेको छ। र विशेष गरी योपालि यहाँको डिस्ट्रिक्टको गभर्नर हाम्रो लायन सुरेन्द्र बलय सर हुनुहुन्छ होइन, धेरै पुरानो लायन्स हुनुहुन्छ, एक्टिभ मान्छे हुनुहुन्छ।
हजुर।
उहाँको के छ प्लान र पोलिसीहरू डिस्ट्रिक्ट 325D को योपालिको के के छ, त्यो केही कुराहरू यहाँले सेयर गरिदिनु भयो भने आम अरू चाहिँ डिस्ट्रिक्टका साथीहरूलाई पनि थाहा होस् कि डिस्ट्रिक्ट 325D ले चाहिँ यो यो कामहरू गरिरहेछ, उहाँको चाहिँ योपालिको चाहिँ स्लोगनहरू, मिसन भिजनहरू होइन के छ त्यसमा सर?
फर्स्ट अफ अल यतिको क्यापेबल,
हजुर।
एकदमै मिलनसार डिस्ट्रिक्ट गभर्नर पाउनु हाम्रो लागि सौभाग्य हो।
हजुर। हजुर।
त्यो सँगसँगै गएर उहाँको क्याबिनेटमा एज अ डिस्ट्रिक्टको चाहिँ डिजास्टर रिलिफ कोअर्डिनेटरको चाहिँ मैले जिम्मेवारी पाउनु अर्को फेरि सौभाग्यको कुरा हो।
हजुर। हजुर।
जहाँसम्म डिजास्टरको लागि चाहिँ नि हामी कसरी तयारी गरिरहेछौँ, प्लान प्रोग्रामहरू के छ भन्ने कन्सर्नमा सम्भवतः यो चाहिँ नि नआएकै राम्रो होइन।
हजुर। हो हो हो
त्यो विधामा भनौँ न हामीहरूले चाहिँ नि सर्भिस गर्नु नपरेको राम्रो हो।
हो हो।
यदि भवितव्य त्यो परिहाल्यो भने पनि डिस्ट्रिक्ट डी को तर्फबाट हामीहरूले चाहिँ नि फन्ड राइजिङको कुराहरू र त्यसमा चाहिँ नि हामीले इमिडिएटली लिन सक्ने एक्सनहरू, गर्न सक्ने सर्भिसहरू त्यसको लागि चाहिँ
हजुर। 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 अनि यहाँले त्यसमा त्यो डिजास्टर रिलिफ मात्र भन्दा पनि अरू पनि सर्भिसका कुराहरू गर्न सक्नुभयो, जस्तै हजुरको डीमा चाहिँ योपालि भइरहेका अथवा चाहिँ हजुरलाई थाहा भएका कुराहरू, प्लान र पोलिसीका कुराहरू छन् भने त्यो पनि सेयर गर्न सक्नुभयो यहाँले होइन।
हजुर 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 स्योर स्योर स्योर।
हजुरले त्यो डिजास्टर रिलिफ मात्र होइन कि अरू पाटोलाई पनि केलाउन सक्नुभयो।
एज अ मेरो जिम्मेवारी चाहिँ त्यहाँ भएको हिसाबले गर्दा अलिकति मैले त्यसमा प्रकाश पार्न चाहेँ।
हो। हजुर। हजुर। हो। हजुर।
त्यसको लागि फन्ड राइजिङका कुराहरू हामीले इन्टरनल प्लानिङहरू गरिराखेकै छौँ।
हो। हो। हजुर। हजुर। हजुर।
यो इन्टरनेसनल पनि तपाईँको चाहिँ इमर्जेन्सी ग्रान्ट तपाईँको चाहिँ हुन्छ होइन, त्यसमा थप चाहिँ अरू लाइनिजमबाट, हाम्रो लायन्स मेम्बरहरूबाट, लिडर्सहरूबाट हामी चाहिँ लोकल गभर्मेन्टसँग पनि कोअर्डिनेट गरेर चाहिँ काम गर्ने त्यो योजनाहरू चाहिँ तर्जुमाहरू छ नै।
हो। हजुर। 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 हो। हजुर। हो। हजुर। हो। हो।
समग्रमा एज अ लायन्सले भन्नुपर्दाखेरि चाहिँ नि अघि नै मैले भनिसकेँ, सर्भिसको कार्यहरूमा हामीहरूले मेन तपाईँको मुख्य गरेर चाहिँ 8वटा विधाहरूमा हामीले चाहिँ सर्भिस गर्छौँ।
हजुर। हो। हो। हजुर। हो।
त्यो बाहेक पनि अरू कम्युनिटीलाई आवश्यकता अनुसार होइन हामीहरूले गरि नै रहेछौँ।
हो।
जस्तो तपाईँको चाहिँ ब्लड ब्याङ्कको कुरा गरौँ, क्लोथ ब्याङ्कको कुराहरू गरौँ होइन, यस्तो चाहिँ यो उसमा पनि हामी चाहिँ भनौँ न तपाईँको चाहिँ फन्ड रेज गरेर संस्थालाई चाहिँ तपाईँको व्यवस्थित अर्गनाइज नै गरेर सर्भिसहरू गरिराखेकै छौँ sir.
हजुर। हो। हो। हजुर। हजुर। हजुर, ठिक छ। त्यसमा पक्कै पनि हाम्रो लायन्स इन्टरनेसनलको मोटो नै we serve हो होइन।
We sir.
भनेपछि हरेक पाटोमा त्यो जुन इन्टरनेसनलले दिएको 8वटा एरियाभन्दा बाहेक गएर पनि हामीले सर्भिस बियोन्ड the horizon होइन, जुनसुकै देशभरिका कुनै कुना काप्चामा आवश्यकता परेको ठाउँमा हामीले सर्भिस गरिरहेछौँ, चाहे त्यो जुनसुकै डिस्ट्रिक्ट होस्, नेपालमा केही समस्या परोस्, काहीँ सेवाका हातहरू चाहियो भने हामी 15वटा डिस्ट्रिक्ट नै एक ढिक्का भएर हामी अगाडि बढी नै रहेछौँ।
Yes yes obviously sir.
अब फेरि सरको यता व्यावसायिक यो जीवनतिर आउँ होइन सर, सरको चाहिँ यो नेसनल इन्टरनेसनल टुरहरू यात्राहरू थुप्रो देखिन्छ, त्यो लाइन्स रिलेटेड मात्र हो कि होइन? र जुन यो कार्यक्रमलाई सरको चाहिँ यो संस्थाले एसियन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले हामीलाई प्रायोजन पनि गर्नुभएको छ, त्यसलाई सरलाई म एकदमै व्यक्तिगत र मेरो डिस्ट्रिक्टको तर्फबाट पनि सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, thank you sir.
यो लायनिजमलाई र जुन यो यहाँको व्यावसायिकलाई कसरी कोलाबोरेसन गर्नुभएको छ, एकअर्कालाई कसरी ब्यालेन्स गर्नुभएको छ, आगामी दिनमा त्यसलाई अझै कसरी चुस्त दुरुस्त रूपमा लाने प्लान गर्नुभएको छ सरले? आफ्नो व्यावसायिक जीवनको पनि एउटा सफलताको सूत्र पनि केही सेयर गरिदिनु न सर यसमा।
फेरि पनि क्वेसन्सको लागि thank you sir, धन्यवाद छ यहाँलाई।
हजुर
मेरो आफ्नो व्यावसायिक कुराहरू र लानिजमको कुराहरू यहाँ राख्न पाउँ जुन मौका दिनुभयो त्यसको लागि अगेन आभार प्रकट गर्न चाहन्छु। व्यवसायको हिसाबले म एज अ एजुकेसन कन्सल्ट्यान्ट म अब्रोड स्टडीको सर्भिसहरू चाहिँ म गरिरहेको छु।
हजुर हजुर हजुर
विगत तपाईँको चाहिँ 14-15 वर्षदेखि यो इन्डस्ट्रीमा रहेर सर्भिस गरि नै रहेको छु। आफ्नो व्यावसायिकताको कुरा गर्नु पर्दाखेरि अहिलेको जेनेरेसनमा अहिलेको युथहरूलाई एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ नि जहिले पनि कम्युनिटी कन्ट्री चेन्ज गर्नको लागि एजुकेसनले एकदम ठुलो रोल खेल्छ सर।
हजुर हजुर हजुर
सो उच्च शिक्षा हासिल गर्नको लागि विभिन्न देशहरूमा जो चाहिँ नि अब्रोड स्टडीको कन्सर्नमा उहाँहरू जानुभएको छ, उहाँहरूले आफ्नो चाहिँ नि अध्ययन पश्चात उहाँहरूले गेन गर्नुभएको नलेज, स्किल र अर्न गर्नुभएको चाहिँ नि जुन चाहिँ नि मनी पैसा छ, त्यो कुराहरू आफ्नो होम कन्ट्रीमा आफ्नो चाहिँ नि देशमा फेरि पनि फर्केर उहाँहरूले भनौँ न अरूलाई चाहिँ नि तपाईँको चाहिँ नि रोजगारीको आफू स्वरोजगार हुने यो अवसरहरू उहाँहरूले चाहिँ प्रदान गर्नुहुन्छ।
हजुर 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 हजुर। सरले यो सेयर गर्दै गर्दा यो कहाँ छ सरको अफिस होइन, अनि यसले के के अरू सेवाहरू दिन्छ, कुन कुन देशको लागि काम गर्नुहुन्छ, यसमा केही कुराहरू यहाँले।
हजुर हजुर,
हजुर
डेफिनेटली सर। हाम्रो अफिस चाहिँ Asian International Education and Migration, पुतली सडकमा यसको हेड अफिस छ।
हजुर हजुर
ब्रान्चहरू तपाईँको चितवनमा छ, पुलचोकमा, र यता पोखरामा पनि, चिप्लेढुङ्गामा पनि छ, यता अस्ट्रेलियाको चाहिँ सिडनीमा पनि छ।
हजुर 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 हजुर
हामीहरूले प्राय गरेर हजुरको चाहिँ नि US, Australia, Canada, New Zealand, European कन्ट्रीहरू विशेष गरेर चाहिँ तपाईँको प्रमोट गरिराखेको हुन्छौँ।
हजुर हजुर
यहाँको एजुकेसन अलिकति क्वालिटीको छ, स्टुडेन्टहरूको उनीहरूको चाहिँ फिनान्सियल बर्डनहरू त्यति रहँदैन नै, होइन।
हो हजुर हजुर
स्कलरसिपका स्किमहरू विभिन्न रहन्छ, होइन।
हो
ती कुराहरू चाहिँ तपाईँको अब्रोड स्टडीमा चासो राख्ने विद्यार्थी र चाहिँ उहाँका अभिभावकहरूलाई हामीले प्रि काउन्सिलिङमा चाहिँ जानकारी गराएको हुन्छौँ।
हजुर हो हो हजुर हजुर
अब त्यसैसँग चाहिँ सम्बन्धित रहेर तपाईँको टेस्ट प्रिपरेसनका चाहिँ सर्भिसहरू पनि, क्लासहरू पनि प्रोभाइड गरिरहेका हुन्छौँ।
हजुर हजुर
कतिपय अवस्थामा तपाईँको चाहिँ विद्यार्थीहरूलाई 100% चाहिँ स्कलरसिपको पनि चाहिँ व्यवस्थापनको लागि हामीले चाहिँ एउटा ब्याकमा चाहिँ रोलहरू पनि खेलिराखेकै हुन्छौँ, होइन।
हजुर ओके हजुर हजुर
र यही युथ नै भोलि आएर हाम्रो कम्युनिटीलाई एउटा चाहिँ नयाँ डाइरेक्सनमा लिनुपर्छ सर।
हजुर
आफ्नो होम कन्ट्री बाहेक अब्रोडमा गएर नै उच्च शिक्षा लिनुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ डेफिनेटली होइन, तर समयअनुसार चल्नुपर्छ।
हजुर हजुर
त्यो हिसाबले पनि अब कम्पिटिसन, अबको 10 वर्ष पछाडिको कम्युनिटी र युथले कुन लेभलको कम्पिटिसन गर्नुपर्छ त, कुन लेभलको चाहिँ तपाईँको चाहिँ एउटा मेकानिजम तयार गर्नुपर्छ, त्यो कुराहरू चाहिँ नि एजुकेसनको मिडियम माध्यमबाटै हुन्छ सर।
हजुर। यो अनि कन्सल्टेन्सीको यस्तो छ नि सर, जस्तै यहाँ नेपालको चाहिँ क्वालिफाइड म्यान पावर ट्यालेन्टेड बच्चाहरूलाई चाहिँ सबैलाई चाहिँ विदेश चाहिँ भगाउनलाई चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ भूमिका खेलिरहेछ, योगदान चाहिँ खासै छैन, त्यही आर्थिक उपार्जनमा मात्रै केन्द्रित छ भन्ने खालको आरोप छ नि सर कन्सल्टेन्सी व्यवसायीहरूलाई।
यो चाहिँ
यसमा सरको के छ, के राय छ, के कुरा छ सर?
सर अब यस्तो छ, हजुरको सर्फेसमा बसेर कुनै पनि कुराहरूलाई आफ्नो पर्सनल भ्यू राख्न पाइन्छ, तर त्यसको चाहिँ नि रुटसम्म पुगेर एक्चुअलमा त्यो कतिको फ्रुटफुल छ या छैन भनेर हेर्नु चाहिँ त्यो एउटा चाहिँ नि भनौँ न केही व्यक्तिहरूको क्षमताभित्र छ सर यो कुरा, होइन।
हजुर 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 हो हो
आम कसैलाई चाहिँ नि त राम्रो नराम्रो यो भनेर चाहिँ नि गर्नु एकदमै त्यो स्वाभाविक कुराहरू हो।
हजुर हजुर हजुर
अनि फेरि हाम्रो कल्चरको कुरा गर्नु पर्दाखेरि राम्रोलाई एप्रिसिएट कमै गरिन्छ, नराम्रोलाई चाहिँ नि तपाईँको यो फैलिहाल्छ सर।
फैलिहाल्छ होइन? हो
डेफिनेटली हजुरको चाहिँ नि अब्रोड स्टडीमा चाहिँ जाँदै गर्दाखेरि फिनान्सियल एउटा चाहिँ नि अमाउन्ट बाहिर जान्छ नै, तर त्यो सँगसँगै उसले अर्न गरेको अमाउन्टलाई पनि त काउन्ट गर्न सकिन्छ, उसले पाएको अवसरलाई पनि त हेर्न सकिन्छ, अनि उसले चाहिँ नि लिएको चाहिँ नि डिग्रीलाई पनि, होइन।
हजुर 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 हजुर
भोलि उसले आएर नेपालमा लगानी गर्ने चाहिँ नि इन्भाइरोमेन्ट नेपाल गभर्मेन्टले बनाएको अवस्थामा आफ्नो मातृभूमि छोडेर बाहिर अरूको देशमा स्ट्रगल गर्नु सजिलो छैन सर, रहर पनि छैन, बाध्यता हो।
हजुर हजुर हो छैन हजुर छैन हो
तर तिनीहरूलाई फोकस गरेर गभर्मेन्टले, नेपाल सरकारले चाहिँ योजनाहरू तय गरेर उहाँहरूको चाहिँ लगानी, उहाँहरूको सिप, उहाँहरूको चाहिँ एजुकेसनलाई एप्रिसिएट गर्ने इन्भाइरोमेन्ट बनेको अवस्थामा नेपाललाई स्वर्ग बनाउन टाइम लाग्दैन नि सर।
हजुर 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 हो, त्यसमा ठिक छ। अब त्यो हजारौँ लाखौँको सङ्ख्यामा एभ्री इयर स्टुडेन्टहरू बाहिर गइरहेछ होइन, त्यो कुरालाई त हामीले छेकेर छेक्न सकिँदैन। सरले भन्नुभएको जस्तै अलिकति यहाँको पोलिटिकल स्टेबिलिटी, जब अपर्च्युनिटीहरू, अझै एजुकेसनको क्वालिटीलाई इन्हान्समेन्ट गर्नलाई स्थानीय सरकार र सङ्घीय सरकारले पहल गर्यो भने राम्रै हुन्छ पक्कै पनि होइन। त्यो एउटा पाटो रह्यो। अब अर्को पाटो भनेको जस्तै विभिन्न यो च्याउसरी छ अहिले कन्सल्टेन्सीहरू पनि होइन, यो जहाँ पनि बोर्ड टाँसेर स्टार्ट गरेको छ र कति त यो हाम्रो विशेष गरी कहाँ कहाँबाट अनुमति लिनुपर्ने, अनुमति नै नलिकन धेरै स्टुडेन्टहरूलाई चाहिँ त्यो डाइभर्ट गरेर अथवा चाहिँ फसाउने कार्यहरू पनि भइरहेछ। कतिको वर्षौँसम्म जुन त्यो डिपोजिट राखेको पैसाहरू पनि झुलाउने होइन, अनि त्यसपछि पछि रिटर्न गर्दा रिफन्ड गर्दा त अझ त्यसलाई बरु ब्याज सहित फिर्ता गर्नुपर्ने होला, कति पर्सेन्ट काटेर चाहिँ दिइरहेको हामीले थुप्रै त्यो ठगीका घटनाहरू पनि सुनेका छौँ नि त यो व्यवसायमा। भनेपछि त्यो न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ सरको तर्फबाट?
हो हो, एकदमै गहन कुरा उठाउनु भएको छ, यति इम्पोर्टेन्ट छ यो कुरा होइन।
हजुर
हजुरको जहाँसम्म मोनिटरिङको कुराहरू भयो, राज्यले हजुरको चाहिँ कुनै पनि इन्डस्ट्रीलाई हजुरको चाहिँ एउटा मेकानिजमभित्र एउटा सिस्टममा लिएर आएर उनीहरूले गलत गरेको छ या राइट गरेको छ त्यो कुराहरू चाहिँ मोनिटर गर्नुपर्छ।
हजुर हजुर
यो कुराहरू एज एजुकेसन कन्सल्ट्यान्ट म इक्यानको मेम्बर पनि हुँ, मेरो संस्था चाहिँ इक्यानको मेम्बर पनि छ र इक्यानले पनि यसको इनिसिएट गरिरहेछ, लगायत इक्यान लगायत अरू पनि संस्थाहरू छन्, अम्ब्रेला अर्गनाइजेसनहरू छ, उनीहरूले पनि यसको इनिसिएट गरिरहेछ।
हजुर हजुर हो हजुर हजुर
जहाँसम्म यसको चाहिँ सम्बन्धित निकायबाट यसको रजिस्ट्रेसन लिएर त्यसको चाहिँ अप्रुभल लिएर अनुमति प्राप्त भइसकेपछि यी सेवा सुविधाहरू चाहिँ प्रदान गर्न पाइन्छ।
हजुर हजुर
सरले भने जस्तो च्याउछरी उम्रेका छन् जो चाहिँ मोनिटर हुने सिस्टमभित्र व्यवस्थापनभित्र छिरिसकेका छैनन् र भिक्टिमहरू पनि छन् सर।
हजुर हजुर हो
नर्मल्ली अब्रोड स्टडीमा बाहिर जाने विद्यार्थी अभिभावकहरूले बुझ्न के जरुरी छ भने हजुरको चाहिँ जुन अमाउन्ट उहाँहरूले डिपोजिट गर्नुहुन्छ त्यो चाहिँ कन्सल्टेन्सीको अकाउन्टमा या कन्सल्टेन्सीको कुनै व्यक्तिको चाहिँ ब्याङ्क खातामा जम्मा गर्नुपर्ने बाध्यता होइन सर।
हजुर हो हजुर हो
यो नर्मल्ली नियम कस्तो छ भनेदेखि हजुरको चाहिँ अब्रोड स्टडीमा जाने जुनसुकै कन्ट्रीमा उसले अप्लाई गरे तापनि उसले अप्लाई गरेको युनिभर्सिटिज अर कलेजको अकाउन्टमा नै उसले आफ्नो ट्युसन फी डिपोजिट गर्ने हो र भोलि भिजा अप्रुभल नभएको अवस्थामा पनि स्टुडेन्टले एप्लिकेन्टले नोमिनेट गरेको चाहिँ अकाउन्टमा उसले आफ्नो प्यारेन्ट्स अर आफ्नो अकाउन्टमा उसले नोमिनेट गरेर चाहिँ त्यो रिफन्ड गर्न पाउँछ।
होइन, ओके ओके हो। भनेपछि त्यो कन्सल्टेन्सीको ओनर अथवा त्यहाँको कोही व्यक्तिको कन्सल्टेन्सीको खातामा हाल्नुपर्छ भन्ने जरुरी छैन।
जरुरी छ यो, छँदै छैन सर, छैन छैन,
यहाँ त धेरैवटा कन्सल्टेन्सीले त आफूले व्यक्तिगत खातामा हाल्ने अनि उता म अप्लाई गरिरहेको छु, युनिभर्सिटीमा पठाइरहेको छु भन्ने, अनि त्यो पैसा आफैले त्यस्तो खालको पनि भइरहेको देखिन्छ नि, होइन?
यो एकदम गलत हो सर। हो, यो एकदमै गलत हो सर।
कतिको सत्य छ सर यो? हो
यो तपाईँको चाहिँ व्यक्तिगत खातामा उनीहरूले त्यो गराउनु भनेको उनीहरूको इन्टेन्सन रङ छ भनेर बुझ्दा हुन्छ।
हो हो
नर्मल्ली हजुरको व्यवस्थापन नै कस्तो छ भनेदेखि कन्सल्टेन्सीको अकाउन्टमा पैसा राखेर अनि कन्सल्टेन्सी ट्रान्सफर गर्ने होइन नि त त्यो, होइन।
हजुर होइन, ओके
त्यो त एप्लिकेन्टले उसले आफूले डिजायर चाहिँ नि कोर्सको लागि पर्टिकुलर कुनै युनिभर्सिटी कलेजको अकाउन्टमा उनीहरूले नोमिनेट गरेको हुन्छ। एउटा हजुरको चाहिँ अफर लेटर भनेर उनीहरूले प्रोभाइड गर्छ, त्यसमा टर्म्स एन्ड कन्डिसनहरू एज अ इन्टरनेसनल स्टुडेन्टले पालना गर्नुपर्ने कुराहरू के छ, लाग्ने फीहरू के छ, होइन, कति कति अमाउन्ट उसले चाहिँ के भन्छ डिपोजिट गर्नुपर्छ, पे गर्नुपर्छ, कति पढाइको चाहिँ पिरियड कति हुन्छ, त्यसको आउटकम के हुन्छ, त्यो सबै कुराहरू चाहिँ अफर लेटरमा मेन्सन गरेको हुन्छ सर।
हो हजुर हजुर हजुर
त्यहाँ नोमिनेट गरेको अकाउन्टमा नै उहाँहरूले चाहिँ आफ्नो अकाउन्टबाट ट्रान्सफर गर्ने हो त्यो।
हो हो हो
त्यसको लागि चाहिँ नेपाल गभर्मेन्टले नो अब्जेक्सन लेटर दिनुपर्छ।
ओके
एनओसी पाइसकेपछि बल्ल चाहिँ नि हजुरको चाहिँ ब्याङ्कले फन्ड ट्रान्सफर गर्न सक्छ, अदरवाइज चाहिँ नि त्यो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ विपरीतमा जान्छ, त्यसरी त्यो गर्न पाइँदैन नै, होइन।
हजुर हजुर हो हजुर
भनेपछि एउटा चाहिँ भनौँ न गभर्मेन्टले एउटा चाहिँ एनओसी प्रोभाइड नगरेसम्म फन्ड ट्रान्सफर हुँदैन, होइन।
हो हजुर
एनओसी उसले प्रोभाइड गरेको कन्डिसनमा चाहिँ नि हजुरको चाहिँ सम्बन्धित तपाईँको चाहिँ विश्वविद्यालय या चाहिँ तपाईँको चाहिँ कलेजलाई चाहिँ फी चाहिँ ट्रान्सफर गर्नुपर्ने ठाउँमा कुनै व्यक्तिले मेरो संस्थामा अकाउन्टमा राख्नुहोस् अथवा मलाई हालिदिनुहोस् म काम गर्छु भन्ने गर्दाखेरि चाहिँ यो चाहिँ एकदम एकदम गलत
हजुर हो, त्यो चाहिँ गलतै हो, त्यसो गर्नु हुँदैन भने चाहिँ पक्कै पनि यो तपाईँको सेयरिङ सुनिसकेपछि धेरैजना स्टुडेन्ट अभिभावकहरूले सुसूचित पनि हुनुहुनेछ, त्यो हाम्रो दायित्व पनि हो।
हो। उहाँहरूलाई हो,
अब फेरि यो लायनिजमको कुरामा आउँछु सर, यो व्यावसायिक जीवनबाट होइन, विशेष गरी हाम्रो युवा अथवा एउटा रिटायर्ड व्यक्तित्वहरू हुनुहुन्छ सोसाइटीमा होइन, धेरैजनालाई अझै पनि लायन्सको बारेमा थाहा छैन होइन।
please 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 please.
भनेपछि त्यो तमाम साथीहरूलाई हामीले लायन्समा भित्राउनलाई के के गर्न सक्छौँ सर, र लायन्समा किन लाग्नुपर्छ भन्ने कुरामा लायन भीष्म रायमाझी सरले चाहिँ के सुझाव सल्लाह अथवा चाहिँ लायन्सको बारेमा सेयर गर्न चाहनुहुन्छ सरले?
Thank you sir. यो फेरि अर्को महत्त्वपूर्ण तपाईँको चाहिँ प्रश्न हो लायनिजमको विषयमा।
हजुर
जो रिटायरमेन्टमा बस्नुभएको छ, उहाँहरू चाहिँ आउनुपर्छ भन्ने कुराहरू होइन।
हजुर
युथबाटै तपाईँको चाहिँ सुरुवात गर्नुपर्छ सर।
हो
कम्युनिटीलाई एउटा राइट डिरेक्सनमा लानको लागि हाम्रो चाहिँ नि कम्युनिटी भनेको एउटा घर हो।
हजुर हो
घरको बच्चाहरूलाई कस्तो संस्कार दिने, शिक्षा र संस्कार धेरै इम्पोर्टेन्ट हो सर, होइन।
हजुर
पैसाले मात्रै तपाईँको चाहिँ बच्चा राम्रो हुन्छ भन्ने छैन नि, होइन।
हो
जस्तो राम्रो स्कुल, राम्रो संस्कारहरू, उसको चाहिँ प्रतिभालाई चाहिँ तपाईँको चाहिँ पहिचान गर्न सक्ने तपाईँको चाहिँ पाठशालाहरूमा चाहिँ हामीले जसरी राखेको हुन्छौँ त्यस्तै हो, कम्युनिटी त्यस्तै नै हो मेरो विचारमा।
हजुर हजुर ओके हजुर
सो हामीले भनौँ न तपाईँको चाहिँ अन्डर 18 जो चाहिँ तपाईँको टिनेजरहरू छ, उहाँहरूलाई नै कम्युनिटीले के के कुराहरूलाई चाहिँ तपाईँको चाहिँ स्ट्रिक्ट गरेको छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, हाम्रो कस्तो संस्कारमा हामी हुर्किनुपर्छ, हाम्रो कम्युनिटीलाई कसरी डेभलप गर्नुपर्छ भनेर उनीहरूलाई सोसलाइज गर्नको लागि नै तपाईँको चाहिँ लायन्सले तपाईँको चाहिँ लियो भनेर एउटा चाहिँ संस्था हुन्छ, जसको चाहिँ तपाईँको चाहिँ फिनान्सियल बर्डन छैन, उहाँहरूको चाहिँ मेम्बरसिप चार्जहरू केही पनि हुँदैन।
हजुर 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 हो हो छैन हो
कुनै लायन्स क्लबले तपाईँको लियो क्लब भनेर खोलेर त्यसमा चाहिँ राख्न सकिन्छ।
हजुर। त्यो क्लबमै $100 ड्युज चाहिँ तिर्नुपर्छ इन्टरनेसनललाई।
हो हो
जस्तै सरको के रोयल हिमालयन भन्नुभयो हो, रोयल हिमालयनले चाहिँ अर्को लियो क्लब त्यही नाम राखेर अथवा अर्को खोल्यो भने त्यसमा $100 लाइन्सकै अकाउन्टमा जोड्छ होइन?
हो हो, त्यो लायन्स क्लबले गर्ने, लायन्स क्लबले गरिदिने भयो होइन सर।
हजुर हजुर हजुर
त्यस्तो गरी गर्दै गर्दाखेरि हामीले जति पनि चाहिँ कम्युनिटी सर्भिसहरू गरिराखेका छौँ, त्यो कुराहरूमा चाहिँ युथलाई हामी इन्भल्भ गराउन सक्छौँ, होइन।
हजुर हजुर हजुर
उनीहरूले आफ्नो आँखाले चाहिँ देख्छ, आफूले फिल गर्छ।
हजुर
एउटा भनौँ न तपाईँको असहाय व्यक्तिलाई, एउटा कम्युनिटीलाई, कुनै संस्थालाई हामीले सहयोग गर्दै गर्दा उहाँहरूले हामीलाई दिनुभएको चाहिँ नि त्यो एक्सप्रेसन, होइन, उहाँहरूले दिनुभएको चाहिँ नि एउटा आशीर्वाद, होइन, त्यो कुराहरू पाउँदाखेरि त कस्तो मन प्रफुल्ल हुन्छ नि, होइन सर।
हजुर हजुर
मैले एटलिस्ट यति काम गरिदिँदाखेरि पनि उहाँलाई चाहिँ नि यति भनौँ न राहत महसुस भयो, होइन।
हो हो
त्यसले पनि उहाँको 2 दिन चाहिँ नि तपाईँको चाहिँ नि खुसी साथ बाँच्नलाई उहाँलाई सहयोग गर्छ।
हो हो।
त्यो कुरा युथले पनि फिल गर्छ नि त सर, होइन र?
त्यसमा भनेपछि रिटायर्ड साथीहरूलाई युथहरूलाई ल्याउनको लागि, किनभने यो सेवामा लागिसकेपछि एउटा मिठो निन्द्रा लाग्ने, सन्तुष्टिको सास फेर्न सकिने र हरेक तह र तब्कामा हामीले चाहिँ सर्भिस गर्न पाइयो होइन त, त्यसले हामीलाई आत्मसन्तुष्टि प्रदान गर्छ भनेपछि यसले लाइफमा खुसी थप्छ होइन।
अनि हो हो हो, म आउँदैछु सर, म आउँदैछु, हो हो, म आउँदैछु।
एउटा पाटो चाहिँ त्यो भयो भने चाहिँ अर्को पाटोमा हजुर
पहिलो प्रायोरिटी तपाईँको चाहिँ नि युथलाई दिनु पऱ्यो सर, होइन, ताकि उनीहरूलाई हाम्रो चाहिँ नि कम्युनिटीको कल्चर र सिस्टमलाई चाहिँ नि युज टु बनाउनुपर्छ।
हजुर
अनि त्यसपछि गएर जो यो अवसरबाट चाहिँ नि पछि पर्नुभयो उहाँहरू भनेको भनौँ न रिटायर्ड लाइफ बसिराख्नु भएको छ, सबै कुराहरू सम्पन्न हुनुहुन्छ र पनि कम्युनिटीमा उहाँको चाहिँ एउटा नागरिकको कर्तव्य चाहिँ उहाँले छुटाउनु भएको छ भने उहाँलाई पनि एकदम विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु।
हो हो हजुर हजुर
लायन्स एउटा यस्तो अर्गनाइजेसन हो जहाँ व्यक्तिगत स्वार्थको लागि काम गरिँदैन।
हजुर गरिँदैन हजुर
यहाँ चाहिँ तपाईँ आफू खुसी हुन र दिनदुखीहरूलाई खुसी बनाउनको लागि चाहिँ सेवा गर्ने संस्था हो।
ओके हो
यहाँ आर्थिक रूपमा कुनै उपार्जन हुने छैन।
हो छैन हजुर
तपाईँले उपार्जन गर्नुभएको जुन चाहिँ आर्थिक चाहिँ अमाउन्ट छ त्योबाट थोरै एकदमै न्यून केही अमाउन्ट मात्रै तपाईँले कन्ट्रिब्युट गरिदिँदाखेरि पनि त्यसले चाहिँ एउटा भिक्टिमलाई, होइन, एउटा असहाय व्यक्तिलाई ठुलो रिलिफ चाहिँ नि पुग्छ।
हो हजुर हजुर
त्यो तपाईँले आफूले पनि त्यस्तो कार्यक्रमहरूमा तपाईँ इन्भल्भ हुन पाउनुहुन्छ, जसको अवसर चाहिँ नि लायन्स इन्टरनेसनलले दिन्छ तपाईँलाई।
हजुर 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 हजुर
त्यो तपाईँको आफ्नो लोकल कम्युनिटी, आफ्नो कन्ट्री, यो सँगसँगै गएर तपाईँले आफ्नो कन्ट्रीभन्दा बाहिर पनि गएर इन्टरनेसनलमा पनि तपाईँले कम्पेरिजनहरू, त्यहाँको कम्युनिटीको कल्चरहरू, त्यो कुराहरूलाई तपाईँले पनि हेर्न सक्नुहुन्छ।
हजुर
सो जीवन एउटा अनुभव हो सर, एक्सपिरियन्स हो।
हजुर हजुर हो
राम्रो र नराम्रो व्यक्तिमा भर पर्ने कुराहरू हो।
हजुर हजुर
नराम्रोलाई चाहिँ न्यूनीकरण गरेर राम्रो कुराहरू यदि खोज्नुहुन्छ भनेदेखि लायन्समा त्यस्ता धेरै कुराहरू छन् जसले तपाईँको व्यक्तिगत लाइफलाई
हजुर हजुर
एक हिसाबले नेटवर्क ग्रोथ गर्छ, नेटवर्किङ गर्छ।
हो नेटवर्किङ हजुर हजुर हो
अर्को हिसाबले तपाईँलाई एउटा छुट्टै एक्सपिरियन्स दिन्छ, तर आर्थिक उपार्जनको रूपमा चाहिँ होइन है, सामाजिक सेवाको रूपमा।
हो हो हुँदैन ओके हजुर हजुर हो हो
जस्तो हाम्रो मोटो नै we serve भन्ने छ, त्यही अनुरूप नै हरेक तपाईँको चाहिँ क्लबहरूमा त्यही अनुसारले स्कुलिङ हुन्छ।
हजुर
हरेक वर्ष उहाँहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गरेको हुन्छ।
हजुर
लायन्स के हो, यसको ब्रान्ड के हो, नर्म्स के हो, हाम्रो रोल के हो, होइन।
हजुर
अनि एउटा लिडरसिपमा आइसकेको लायन्सले न्यु कमर्सहरूलाई कसरी चाहिँ नि उहाँहरूलाई चाहिँ लायन्सप्रति चाहिँ हामीले चाहिँ भनौँ न आकर्षण गर्नुपर्छ, हाम्रो रोल रेस्पोन्सिबिलिटी जिम्मेवारी कहाँसम्म रहन्छ त्यो कुरा रहन्छ।
हजुर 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 हजुर
आफू मात्रै सर्वगुण सम्पन्न रहेर अरू चाहिँ रहेन भनेदेखि त्यसको कुनै अर्थ छैन sir.
हजुर, भएन, काम भएन। त्यसमा जस्तै लिडरसिपमा बसिरहेपछि पक्कै पनि हामीले प्रत्यक्ष परोक्ष रूपमा अरूलाई पनि मोटिभेट गरेर त्यो संस्थाप्रति लाग्नुको हामीले चाहिँ रिजन हामीले जस्टिफाई गर्न सक्नुपर्छ, होइन सर? त्यसमा फेरि हामी पछि चर्चा गर्नेछौँ।
Of course, of course, of course.
र जस्तै अहिले तपाईँ डिजास्टर रिलिफ कोअर्डिनेटर हुनुहुन्छ होइन, डिस्ट्रिक्ट 325D मा, यहाँको अबको लायनिजमको यात्रा कहाँसम्मको सोच्नु भएको छ सरको मिसन भनौँ न अथवा भिजन, लिडरसिपमा चाहिँ म यसरी जान्छु भन्ने खालको, अथवा चाहिँ अबको लायनिजमको यात्राहरूलाई कसरी प्लान गर्नुभएको छ?
हजुर हजुर हो। Thank you sir for questions. हजुरको लिडरसिप लाइन्सलाई मैले अलिकति फरक धाराबाट बुझेको छु सर।
हजुर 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 हजुर
मैले फरक धाराबाट बुझेको र लिएको छु। लिडरसिपमा भन्दा पनि म सर्भिसमा धेरै चाहिँ रमाउने मान्छे छ होइन।
हजुर
एटलिस्ट मैले आर्जन गरेको केही रकम हरेक वर्ष, म त चाहन्छु हरेक दिन होइन, त्यस्ता व्यक्तिहरूको मुखमा परोस्, त्यस्ता व्यक्तिहरूलाई साथ सहयोगमा पुगोस् जसलाई वास्तवमै आवश्यकता छ।
हजुर हजुर हो हजुर हजुर
म डिस्ट्रिक्टले दिएका जिम्मेवारीहरू हिजो पनि मैले कम्प्लिट गर्दै आएको छु, आज पनि गरिराखेको छु, भोलि पनि गर्छु नै।
हो हजुर हो
तर मलाई पोजिसनको हिसाबले चाहिँ हजुरको म यहाँसम्म पुग्छु, म यो गर्छु भनेर लिडरसिपको भिजनमा चाहिँ मैले ठ्याक्कै आफ्नो त्यो त व्यक्तिगत अचिभमेन्ट भयो।
हजुर हो। होइन, यो अलि इन्डाइरेक्ट कुरा भयो, मैले तपाईँलाई सिधै सोध्छु, भोलि डिस्ट्रिक्ट गभर्नर हुने चाहना यहाँको छ कि छैन?
तत्कालको लागि छैन सर, तत्कालको लागि मैले राखेको छैन।
तत्कालको लागि छैन। हजुर, डिस्ट्रिक्ट गभर्नर हुनलाई चाहिने जो मिनिमम क्राइटेरियाहरू हुनुहुन्छ यहाँ इलिजिबल हुनुहुन्छ होइन, किनभने यत्रो वर्ष लायन्सको यात्रामा लाग्नु भएको छ, पक्कै हरेक हिसाबले क्वालिटीको हिसाबले हरेक हिसाबले कन्ट्रिब्युसनको हिसाबले यहाँ चाहिँ सक्षम हुनुहुन्छ, इलिजिबल हुनुहुन्छ होइन।
भोलिको दिन हजुर
त्यसमा चाहिँ ठ्याक्कै कति वर्षको समयमा चाहिँ म चाहिँ मिल्यो भने डिस्ट्रिक्ट गभर्नर हुन्छु भन्ने त्यस्तो छ कि छैन, के छ त्यसमा?
त्यो कुरा अहिले डिस्क्लोज नगरौँ सर, त्यो अपकमिङ टाइममा हुने कुराहरू हो होइन।
हजुर, फेरि यहाँ मिडियाबाट अहिले भन्यो भने पछि समस्या पर्छ भन्ने सरले लुकाउनु भएको कि त्यो कुरा?
होइन होइन होइन, त्यो कुरा होइन सर।
हजुर हजुर
मैले अघि नै भने हजुरको चाहिँ भनौँ न डिस्ट्रिक्टको एउटा चाहिँ पोजिसनमा पुगेर लिड गर्नुभन्दा पनि सर्भिस अहिले मेरो प्रायोरिटीमा छ।
हजुर हो हो
भोलि अब भनौँ न लिडरसिपमा आवश्यकता परेको अवस्थामा त्यो समयले दिने कुराहरू हो नि,
हो। भनेपछि घुमाउरो पारेर सरले के भन्नुभयो भने म सेवा गरिरहेको छु, एभ्री दिन सेवा गर्छु, त्यो चाहिँ भोलि डिस्ट्रिक्टले अब भीष्म विक्रम रायमाझी पनि चाहिँ गभर्नर हुनुपर्छ भन्ने खालको आओस्, म आफै उत्कण्ठा राखेर जाने भन्दा पनि यत्तिको मान्छे चाहिँ भोलि हुनुपर्छ भन्ने कुरा आओस् भन्ने कुरा जस्तो लाग्यो सरको, होइन सर? त्यही हो।
समयले माग्यो भनेको कुरा रह्यो सर, त्यो कुरा हो sir.
हजुर, ठिक छ। त्यसमा पक्कै पनि सरको जुन अहिलेको एक्टिभली कन्ट्रिब्युट गरिरहनु भएको छ, लिडरसिप देखाउनु भएको छ, सर्भिसमा इन्भल्भ हुनुहुन्छ, यहाँको आगामी लायनिजमको यात्रा सुमधुर बनोस् र चाँडै नै भोलि लिडरसिपमा यहाँलाई देख्न पाइयोस्, सरलाई शुभकामना छ।
Thank you sir.
र धेरै कुराहरूमा चर्चा परिचर्चा गर्ने अझै मन थियो होइन, समयको पाबन्दीका कारणले लगभग हामीसँग अब थोरै समय मात्र छ। जाँदा जाँदै सरले यो हाम्रो यस we can कार्यक्रम हेरेर बस्नुभएका दर्शकदेखि लिएर लायन्स नन लायन्स सम्पूर्ण साथीहरूलाई केही म्यासेज छ यहाँको? अघि हामीले यो अन्तर्क्रिया अथवा कुराकानी गर्ने क्रममा केही छुटेका कुरा, यो कुरामा चाहिँ मैले भन्नु मन छ, यो चाहिँ सन्देश छ भन्ने केही कुराहरू छन् सरले राखिदिनु।
Definitely sir, म एज अ लायन्स एउटा लायन्सको चाहिँ नि तपाईँको चाहिँ नि मेम्बर भएको हिसाबले
हजुर हजुर हजुर
के भन्न चाहन्छु भनेदेखि जति पनि युथहरू हुनुहुन्छ र जति चाहिँ नि तपाईँको चाहिँ नि हामीभन्दा सिनियर हुनुहुन्छ जो नन लायन्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि समाजको चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाबले समाजको एउटा चाहिँ नि अभिन्न अङ्ग बनिदिनुहोस्।
हजुर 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 हजुर
अनि व्यक्तिगत रूपमा सबैको स्ट्रगल रहन्छ नै सफल हुनलाई, त्यो सफल हुने नहुने समय र भाग्यले पनि यो चाहिँ डिसाइड गर्ने कुराहरू हो।
हो हजुर हजुर हजुर
सो एज अ लायन्स म भन्छु कम्युनिटीको चाहिँ 80% मान्छेहरू चाहिँ लायन्समा चाहिँ इन्भल्भ हुनुपर्छ होइन।
हजुर पर्छ हजुर हजुर छैन हजुर
पैसा हुनुपर्छ भन्ने छैन सर। तपाईँहरू आफ्नो चाहिँ सेवा मनबाट चाहिँ तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, आफ्नो समयलाई दिन सक्नुहुन्छ, भोलिन्टियर गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
फन्डिङको जहाँसम्म कुराहरू छ, फन्डिङको कुराहरू चाहिँ यहाँको चाहिँ लोकल क्लब, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ मल्टिपल छ, त्यस्तै गरेर चाहिँ इन्टरनेसनल छ, त्यहाँबाट आएका विभिन्न चाहिँ बजेट ग्रान्टहरू आएका हुन्छन्।
हजुर यस हजुर
त्यो नितान्त तपाईँको प्रोजेक्टलाई नै तोकिएर सबै कुराहरू हेरेर आएका हुन्छन्।
हजुर हजुर
त्यस्ता चाहिँ त्यो सर्भिसमा त्यस्ता प्रोजेक्टहरूमा तपाईँहरू चाहिँ सहभागी भइदिनु भयो र समाजलाई चाहिँ एउटा चाहिँ उन्नत समाजको रूपमा चाहिँ विकास गर्नको लागि तपाईँले चाहिँ एउटा सानो रोल खेलिदिनु भयो भनेदेखि
हजुर
अहिलेको जुन विकृतिहरू छ, ती कुराहरूलाई न्यूनीकरण गर्नलाई ठुलो रोल खेल्छ भन्न चाहन्छु।
हस्, सरको यो समय र संवादको लागि धन्यवाद सरलाई।
Thank you sir, thank you. यहाँ बोलाएर हजुरले मेरो चाहिँ नि आफ्नो दुई चार शब्दहरू लायनिजमको बारेमा, आफ्नो व्यक्तिगत बारेमा, आफ्नो व्यवसायको बारेमा राख्न दिने जुन अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै आभार छ sir.
हस्, Thank you sir.
Thank you.
Thank you.
Thank you sir.
आजको यस we can कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला योहो टिभी HD। जय लायनवाद, नमस्कार।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।